नमस्ते साथीहरू, आज चाहिँ मैले फेरि नयाँ भिडियो लिएर आइसकेकी छु। यहाँ चाहिँ म भाइलाई बुन्टी हेर्ने रिमोट दिनु भन्दैछु कि भाइ चाहिँ मलाई के अरे रिमोट दिन मान्नु नै भएको थिएन क्या। अनि बल्ल बल्ल मागेर मैले चाहिँ भुन्टी हेर्न थालिसकेँ। एकोहोरो भएर हेर्दैछु कि म यहाँ चाहिँ भुन्टी। अनि भुन्टी पनि एकदमै राम्रो लागिरहेछ मलाई चाहिँ। अनि मम्मी र म चाहिँ भुन्टी हेर्दैछौँ। अनि हाम्रो घर परिवारमा चाहिँ सबैजनाले हेर्नुहुन्छ क्या, जो भाइ, देवर भाइ, मेरो श्रीमानहरूले चाहिँ त्यस्तो उयो गर्नुहुन्न कि सिरियल। अनि हाम्रो अरू चाहिँ ड्याडी मम्मी म चाहिँ एकदमै कहिले नछुटाइ हेर्छौँ कि। अनि तलबाट दिदी पनि आउनुहुन्छ एकजना है, जहिले फेरिएपछि फेरियो भन्दै आउनुहुन्छ, अनि लगाइदिन्छु। अनि उहाँले पनि हेर्नुहुन्छ क्या सधैँ। आज चाहिँ आउनुभएको छैन, भोलि आउनुहुन्छ होला। यहाँ मम्मी पनि मक्ख परेर हेर्दै हुनुहुन्छ। अनि यस्तो भुन्टीको सिरियल हेर्दा चाहिँ एकदम खुसी लाग्छ है साथीहरू। धेरै प्रगति गर्नुभएको छ नि त भुन्टीले चाहिँ। अनि हेर्दै थियौँ, हेर्दा हेर्दै अब भोक लाग्ने बेला भयो कि। अनि त्यसपछि आज चाहिँ प्याजी बनाएर खाऊँ भनेर तयारी गरौँ भन्ने लाग्यो। त्यसपछि भुन्टी हेरिसकेपछि हामीले चाहिँ टक्कसँगले भाइ र मबाट चाहिँ प्याज काट्यौँ, कोपी काट्यौँ होइन, अनि रेडी गऱ्यौँ। यो हेर्दै हेर्दै चाहिँ हामीले काट्दै पनि थियौँ के, भोक लाग्यो नि त। सो त्यसैले हामीले रेडी पार्यौँ अनि हामी पकाउँछौँ। अनि साथीहरू यहाँ त हेर्नु न, यहाँ भुन्टी स्कुल जाँदै गर्दा त है उसको बुढालाई उता झुकाएर उहाँलाई त किडन्याप गरे है, कस्तो दुःख लाग्यो देखेर चाहिँ। अनि हेर्दा हेर्दै यता हामी काट्न थालिरहेको थियौँ। अब भने अब मम्मीले चाहिँ यहाँ भाइले मेरो यहाँ कला देखाउनु भन्दै हुनुहुन्छ। अनि यहाँ हेर्नु न प्याजी चाहिँ डढेछ के अलिक।
बाख्रालाई चस्मा देखाउने हो? हो। ए झिल्के भएको भाइ।
अब भने चाहिँ मैले भिडियो इन्ड गरेँ है साथीहरू। Thank you everyone.